उहाँहरूले अर्थ नबुझेको र हरेक कुरामा विपक्षीहरूको त कामै हो हरेक कुराको विरोध गर्नु, मिसलिड गर्नु। तर 10 तारिकको दिन यहाँ सिक्किमभरिका ती आमाहरू आएर जुन सम्माननीय मुख्यमन्त्रीज्यूको यो सोचलाई, यो उहाँको जुन यो कदमलाई सराहना गर्दै यहाँनिर उपस्थिति जनाउनु हुनेछ, त्यही नै जवाब हुनेछ भनेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी ठहर गर्दछ। यो सम्माननीय मुख्यमन्त्रीज्यूको स्टेजमा स्टेज साझा गर्ने चाहिँ ती आमाहरू हुन्छन् जो सफाई मित्र आमाहरू, जो मिड डे मिल पकाउने आशा सेल्फ हेल्प ग्रुपका आमाहरू, जो आमाहरू चाहिँ जहिले कहिले पनि स्टेजमा उहाँहरू बस्दैनन् तर जहिले पनि जनताको निम्ति सेवा गरिरहेको हुन्छन्, समाजलाई राम्रो बनाउने बाटोमा गइरहेको हुन्छन्, उहाँहरूलाई यसरी सम्मान गरिँदैछ भने यसमा केही विपक्षी दलहरूले यो आरोपहरू लगाइरहेको छ। तर सत्य तथ्य जनताको अगाडि छ। जनउन्मुक्ति दिवसको विशेषतालाई हेर्नु हो भने 2018मा जब हामीले पहिलो जनउन्मुक्ति दिवस हाम्रो नेता श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू जब जेलबाट रिहा हुनुभएको थियो, त्यतिखेर सिक्किमको राजनीतिक इतिहासमा भुइँचालो आएको थियो। सिक्किमको राजनीतिक इतिहासमा सबैभन्दा बढी जनता भेला गरेर भएर उहाँलाई स्वागत गरेको कुराहरू अहिले पनि स्मरणमा छ, जनताको अघि छ। त्यही कारणले गर्दा यो जनता नै उन्मुक्त भएको हामीले महसुस गरेर जनउन्मुक्ति दिवस मनाएका थियौँ। पार्टीगत तौरमा यो हाम्रो सम्पूर्ण क्रान्तिकारी परिवारका सदस्यगणको निम्ति महत्त्वपूर्ण दिन हो। पार्टीको एकदमै हाम्रो निम्ति एक अहम दिन हो भनेर हामी मान्छौँ। त्यो हाम्रो मनमा भावनामा छ। तर सामान्य मुख्यमन्त्रीज्यूको उदार हृदय, उहाँको विशाल विशाल हृदयमा यो जनउन्मुक्ति दिवस केवल पार्टीगत हामी मनाइरहेका छौँ। यो दिन के दिने त जनतालाई? किनभने उहाँ जहिले जनतालाई दिनु रुचाउनुहुन्छ, विशेष त आमाहरूलाई भयो, निमुखा वर्गलाई भयो, अनि ती सर्वहारा जनतालाई के दिनु त? जहिले पनि उहाँले दिनुहुन्छ, हरेक कार्यक्रममा कुनै न कुनै घोषणा गर्नुहुन्छ या त सिक्किम सरकारको कुनै फ्ल्यागसिप कार्यक्रम लिएर उहाँ अगाडि आउनुहुन्छ। त्यही अनुरूप आमाहरूलाई किन सम्मान नगर्ने, यो मेरो रिहाई भएको दिन, यो जनउन्मुक्ति दिवसको दिन भनेर चाहिँ यसलाई पार्टीगत त हाम्रो जनउन्मुक्ति दिवस छँदैछ, सरकारी तौरमा मनाउने जुन उहाँले अधिसूचना निकाल्नु भएको छ, यसले तमाम सिक्किमे आमाहरूमा खुसियाली छाएको छ। यसको चर्चा आज सिक्किममा मात्र नभएर अन्य राज्यहरूमा पनि भइरहेको छ। अनि त्यस दिन हेर्नु हो भने केवल 32,000 आमाहरूलाई किस्तीको चेक वितरण मात्र नगरिएर आमा सहयोग योजना अनुरूप जुन चाहिँ 4टा ग्यास सिलिन्डर रिफिल गर्ने आरएमडिडी डिपार्टमेन्टबाट दिइन्छ, त्यो पनि 4200 भन्दा बढी आमाहरूलाई दिँदैछ। त्यसरी नै तपाईँको 15जना आमाहरू सफाई मित्र जो हस्पिटलमा कार्यरत आमाहरूलाई पनि सम्मान जनाइँदैछ, 30जना आशा आमाहरूलाई पनि सम्मान जनाइँदैछ, 30जना आँगनवाडी, त्यसरी नै 15जना सफाई मित्र जो विभिन्न नगर पञ्चायतहरू, नगर काउन्सिलमा काम गरिरहेका छन्, म्युनिसिपल काउन्सिलमा काम गरिरहेका छन्, उहाँहरूलाई पनि सम्मान जनाउँदैछ। 30जना आमा पिडब्लुडी वर्कर्सहरूलाई पनि सम्मान जनाउने काम हुँदैछ। 30जना मिड डे मिल जो पकाउँछन् उहाँहरूलाई पनि सम्मान गरिँदैछ। र एउटा विशेष सम्माननीय मुख्यमन्त्रीज्यूले के गर्नुभएको छ भने त्यस दिन यो सम्माननीय मुख्यमन्त्रीज्यूको स्टेजमा स्टेज साझा गर्ने चाहिँ ती आमाहरू हुन्छन् जो सफाई मित्र आमाहरू, जो मिड डे मिल पकाउने आशा सेल्फ हेल्प ग्रुपका आमाहरू, जो आमाहरू चाहिँ जहिले कहिले पनि स्टेजमा उहाँहरू बस्दैनन् तर जहिले पनि जनताको निम्ति सेवा गरिरहेको हुन्छन्, समाजलाई राम्रो बनाउने बाटोमा गइरहेको हुन्छन्, उहाँहरूलाई यसरी सम्मान गरिँदैछ भने विपक्षीहरूले यो सब कुराहरू गर्नुमा यो उहाँहरूले अर्थ नबुझेको र हरेक कुरामा विपक्षीहरूको त कामै हो हरेक कुराको विरोध गर्नु, मिसलिड गर्नु। तर 10 तारिकको दिन यहाँ सिक्किमभरिका ती आमाहरू आएर जुन सम्माननीय मुख्यमन्त्रीज्यूको यो सोचलाई, यो उहाँको जुन यो कदमलाई सराहना गर्दै यहाँनिर उपस्थिति जनाउनु हुनेछ, त्यही नै जवाब हुनेछ भनेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी ठहर गर्दछ। यसमा त म यही भन्न चाहन्छु, हामी विपक्षमा हुँदाखेरि हामीले जुन प्रकारको कार्यक्रमहरू गर्थ्यौँ, यो कार्यक्रमहरू हामी त्यतिखेर पनि त्यही प्रकारले गर्थ्यौँ, अहिले पनि यही प्रकारले गर्छौँ। र खर्चको कुरा जुन आउँछ, हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको जुन जसरी उहाँले जनतालाई सेवा गर्नुहुन्छ त्यसरी नै विभिन्न स्पोन्सर्सहरू भयो, विभिन्न सहयोगका हातहरू आइरहेका छन्, विभिन्न तपाईँको विभागहरूले सहयोग तुल्याइरहेका छन्, विभिन्न तपाईँको स्वयंसेवकहरूले पनि यहाँ गरिरहेका छन् सहयोग। अनि त्यसको साथसाथमा विभिन्न चालक गुरुजीहरूले नि यी आमाहरूलाई यत्रो सम्मान जनाउँदैछ, मेरो गाडी एक दिनको लागि फ्री भनेर त्यस्ता चालकहरू पनि हामीले देखेका छौँ, गुरुजीहरू पनि देखेका छौँ। प्राइभेट गाडीहरू उहाँहरूले आमाहरूको निम्ति एक दिनको लागि फ्री भनेर देखिरहेको छौँ। त्यो प्रकारले हामीले यहाँ कार्यक्रम गरिरहेका छौँ विभिन्न स्पोन्सर्सहरूको द्वारा।
विभिन्न उहाँहरूको द्वारा। र यो खर्चको कुरामा चाहिँ म यही भन्न चाहन्छु, पहिला विपक्षीमा हुँदा नि हामीले इभेन्ट म्यानेजमेन्टमा त्यतिखेरको रुलिङ पार्टीलाई पनि जितेको थियौँ भने अब त सत्तामा छौँ, यो इभेन्ट म्यानेजमेन्ट त हामी अझ राम्रो गर्दै जानेछौँ, अझ बृहत हुँदै जानेछ। यसमा सबैभन्दा ठुलो कुरा त यो कार्यक्रम भव्य गर्नु भन्दाखेरि यो कार्यक्रममा सहभागिता जनताको कति हुन्छ त्यो हेर्नु चाख लाग्दो हो। र हरेक सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अर्थात् सिक्किम सरकारको कार्यक्रमहरूमा जहिले पनि रेकर्ड भिड हुन्छ, त्यो जहिले पनि देखिरहेको कुरा हो। र 10 तारिक पनि त्यो रेकर्ड भिडले यो सबै प्रश्नहरूको जवाब दिनेछ भनेर म यहाँबाट भन्न चाहन्छु।